साथीहरू, खत्री मिक्स ब्लगमा तपाईहरुलाई स्वागत छ। आउनुस्, मेरो जीवनकै कुरा गर्दैछु है, र युके सिजनलको पनि कुरा गर्दैछु। आउनु जति आइसक्नुभयो है, तपाईहरुले पनि कोसिस गर्नुहोस्, मैले भनिरहेको छु, तर मलाई घान नहाल्नुहोस् है, यो युट्युब च्यानलले यसरी दियो भनेर। उहाँहरूसँग मेरो रिलेसन चाहिँ राम्रो भइरहेको होस्। अहिले मैले दानासँग भनौँ न केही कुराहरू गरिरहेको छु, सेयरहरू गरिरहेको छु। उहाँले चाहिँ मलाई जस लिङ्क दिने जस्तो कुरा गर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ लिङ्क बेच्दै हुनुहुन्छ है, बेचिरहनु भएको छ। अब त्यत्रो पैसामा आउँछ भने फ्रीमा कसले दिन्छ होइन? त्यसैले आफैहरू पनि कोसिस गर्नुहोस्। र मलाई चाहिँ कसले दियो भनेर उहाँमाथि अहिले मसँग चाहिँ एलेक्स चाहिँ रिसाएको छ है, मसँग रिसाएको छ, तैँले चाहिँ किन यस्तो भनिस् भनेर। मैले त एउटा माध्यम बनाउने हो तपाईँहरूलाई होइन, तपाईँहरू आउनुहोस् भनेर मैले उ गरेको चर्चा एउटा भनौँ न, म जस्तै मैले जसरी स्ट्रगल गरेँ तपाईँहरूले पनि त्यस्तै गरेर स्ट्रगल गर्नुहोस् भन्ने एउटा सुझाव सल्लाह एउटा दिने हो होइन। जस्तै अब मैले चाहिँ एउटा बुढेसकालमा भनौँ न यसरी यो गरेँ, यहाँसम्म आइपुगेँ, यो के देखुन् भनौँ न, यहाँसम्म आएँ, यो सबै आफूमा भर पर्ने कुरा हो, अरूमा भर पर्ने कुरा होइन। आफूले कसरी चाहिँ कुरा घुमाएर गर्दाखेरि चाहिँ हुन्छ, यो कुरा तपाईँहरूले आफूले बुझ्नुपर्ने कुरा हो है। र मैले सिकाइरहनु पनि पर्दैन होला सायद। अनि कति मेरो साथीहरू भनौँ न कमेन्टमा भन्नुभएको छ, दाइ मलाई यस्तो लिङ्क दिनु उस्तो लिङ्क दिनु, मैले दिइरहेको छु, तपाईँहरूलाई प्रोभाइड गरिरहेको छु। जति मसँग भएको कुराहरू छ त्यो चाहिँ मैले तपाईँहरूलाई चाहिँ प्रोभाइड गरिरहेको छु। त्यो तपाईँहरू आफैले चाहिँ कसरी चाहिँ कुरा गर्ने, मलाई एलेक्सले यस्तो भन्यो भनेर मैले तपाईँहरूलाई राखिदिन्थेँ, तर राख्न चाहिनँ। र कति साथीहरूले चाहिँ भन्नुहुन्थ्यो मलाई एलेक्सले यस्तो भन्यो, यस्तो भएन भन्दै हुनुहुन्थ्यो। त्यस्तो होइन नि त, त्यो त आफूमा भर पर्ने कुरा हो, कसरी चाहिँ कुरा गर्ने भन्ने कुरा हो। मलाई चाहिँ म मार्फत चाहिँ म एउटा कुनै एजेन्ट होइन, म कुनै एउटा दलै होइन, म त एउटा मैले स्ट्रगल गरेँ, तपाईँले पनि एउटा स्ट्रगल गर्नुहोस्, तपाईँ पनि आफ्नो जीवनमा अगाडि बढ्नुहोस्। जस्तै अब अहिले तपाईँको आयरल्यान्डको लागि मैले स्ट्रगल गर्दैछु, आयरल्यान्डको कुराहरू बुझ्दैछु कस्तो छ आयरल्यान्डमा भन्ने कुराहरू, र त्यस्तै तपाईँको लक्जमबर्गको लागि म बुझ्दैछु। त्यो बुझेपछि बल्ल, नत्र भने त तपाईँलाई यस्तो फेक हो, मेरो भिडियो फेक हो, तपाईँहरूलाई चाहिँ ट्रुथका साथ नल्याउने हो भनेदेखि त मैले तपाईँलाई एलेक्सको नम्बर दिने जरुरत छैन होइन, दानाको त्यो दिने, दानाले भन्दैछ मेरो नम्बर कतै नै नगर भनेको भएर मैले तपाईँहरूलाई दानाको नम्बर चाहिँ दिन सकिनँ, सरी त्यसको लागि होइन। त्यसरी गर्ने हो भने त मैले तपाईँहरूलाई फेक बनाउने हो भने त कति फेक हुन्छ होइन। त्यस्तो कुराहरू छैन नि मसँग त, प्रुफका साथमा तपाईँहरूलाई दिएको छु मेरो भिडियोहरू। त्यसैले मेरो भिडियोलाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनकि मेरो साथमा चाहिँ प्रुफका साथमा आउँछ मेरो भिडियोहरू होइन। जुनै पनि कुराहरू तपाईँले किन भन्छ, कुनै पनि कुराहरू चाहिँ झुटका साथमा आउँदैन मेरो भिडियोमा चाहिँ होइन, एकदम प्रुफका साथमा आउँछ। त्यसैले अहिले लक्जमबर्गको स्ट्रगल गर्दैछु मैले, लक्जमबर्गमा चाहिँ कसरी चाहिँ छिर्ने, कसरी चाहिँ आउने हाम्रो नेपालीहरूलाई। मेरो भिडियोहरू हेर्दै गर्नुहोस्, तपाईँलाई यस्तै इन्फर्मेसन कुराहरू मिल्छ। आफ्नो जीवनमा सुख त सजिलो त छैन साथीहरू होइन, गाह्रो छ स्ट्रगल गर्न युरोपमा, तर जस नेपालमा भन्दा चाहिँ अलिकति बेटर छ, लाइफ अलिकति छुट्टै छ। उहाँ चाहिँ तपाईँको धुवाँ धुलो अनि प्रदूषणले गर्दाखेरि धेरै नै अब स्वास्थ्यमा पनि त्यस्तै हुन्छ। यहाँ भनेको खानाहरू पनि, तर खानामा चाहिँ मैले कम्पेयर गर्दाखेरि चाहिँ तपाईँको हाम्रो नेपालकै राम्रो छ है, अर्ग्यानिक हुन्छ है। उहाँहरूले पनि अर्ग्यानिक खानेकुराहरू नै खोज्छन् यहाँको खैरीहरूले पनि। त्यसैले म भन्छु कि म माथि निर्भर पर्ने होइन कि तपाईँहरूलाई त मैले एउटा माध्यम मात्रै गरेँ, नत्र भने त तपाईँलाई मलाई त्यस्तो गर्ने हो थियो भने मैले दिन चाहन्थेन नि त, तपाईँहरूलाई लिङ्कहरू कुनै पनि दिन चाहन्थिनँ। अहिले म लिङ्क प्रोभाइड गर्दैछु किनकि अब छिट्टै आउँदैछ भनौँ न, उहाँहरूले पैसा तिरेर किनेको र अब मैले उ गरेकोमा धेरै फरक पर्छ नि। त्यसैले चाहिँ तपाईँहरूलाई चाहिँ मैले भन्न चाहेँ कि म मार्फत चाहिँ पाएको भनेर तपाईँहरूले चाहिँ त्यसरी भनौँ न एलेक्सलाई हुन्छ कसलाई हुन्छ, तपाईँहरूले चाहिँ मैले जतिको नामहरू दिन्छु त्यो चाहिँ एकदम ओरिजिनल हुन्छ, ट्रुथ हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ मेरो नाम लिएर चाहिँ मेरो नाम नबिकाउनु होला, किनकि उनीहरूसँग रिलेसनसिप राम्रोसँग भइरहेको छ, त्यस्तो रिलेसनसिपलाई चाहिँ नबिगारिदिनु होला प्लिज है। मेरो चाहिँ तपाईँहरूलाई यही नै रिक्वेस्ट छ। हस् त आजलाई यति नै। मेरो च्यानल लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। सो यस्तै इन्फर्मेसन भिडियोको लागि खत्री मिक्सलाई सम्झिनु होला। हस् त आजलाई नमस्कार।